इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ। Hello Janatas and welcome back to my channel. के हुँदैछ चल्ले सबजनाको। सो आज म फेरि पनि आइसकेँ, किनभने हिजो राति सुत्ने बेला यस्तो कमेन्ट हेरिरहेको थिएँ होइन, दिदी 101 भाइन्सको भिडियो आइसक्यो, छिट्टो रियाक्सन भन्ने टाइपको वाला कमेन्ट आएको थियो होइन। ओके हो, म त्यसै भन्दिनँ अतिपति जे कुरा पनि। सो या टुडे हामी हेर्न टुडे ओके सो आज हामी हेर्न जाँदैछौँ 10 भाइन्सको भिडियो 90s versus now वाला, or we can say Gen Zs versus millennial kind of को कुरा गर्दा नि हुन्छ होइन। अनि मलाई अर्को कुरा चाहिँ के सोध्नु मन थियो भने नि, रियाक्सन बाहेक अरू भिडियोहरू केही हेर्नु मन छ हजुरलाई, लाइक गेम प्ले, भ्लग, अरू मुक्कबान खाएको अर समथिङ एल्स केही हेर्नु मन छ भने प्लिज let me know होइन, I will do it for sure. अनि मलाई पनि केही नयाँ कुरा ट्राई गरौँ जस्तो भाइब त आइरहेको छ, so please suggest me on the comment section, म सबको हेरेर रिप्लाई गर्छु ठिक लाग्यो भने है त। So yeah let's see the video है त। डिस्क्लेमर 18+ छ आजकोमा, 90s केटी माग्न जाँदा बिहे गर्छु भन् गीत नगाऊ।
आहा, चिया त कति मिठो बनाइछ नि नानीले।
हाम्रो छोरीले साह्रै मिठो बनाउँछ नि चिया त।
चिया मात्रै हो र, हाम्रो छोरीलाई सबै कुरा मिठो बनाउन आउँछ।
अनि कस्तो लाग्यो नि हाम्रो छोरी तपाईँलाई?
मलाई त एकदम राम्रो लागेको छ नानी। बाबु तँलाई कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लागेको छ बुवा।
छोरीलाई पनि मन परेकै छ हजुर।
मन परापर भइसकेपछि अब बिहे जस्तो कुरा चाहिँ अब अलिकति सोचेर बुझेर गर्नुपर्ने हुन्छ।
हजुर।
अब हाम्रो बाबु केटाले चाहिँ के गर्नुहुन्छ नि?
मेरो छोरो त सरकारी जागिर हजुर, अधिकृत, महिनाको 5000 कमाउँछ।
हजुर है?
हजुर
5000।
त्यसो भए त सम्बन्ध गाँसिहाल्नु के कसो बुढी?
हजुर। हस् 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 धन्यवाद।
है पहिलाको बिहेमा चाहिँ फुलन केटीको एपियरेन्स र केटाको मनी मनी मनीमा जाँदो रहेछ, बानी बेहोरा चाहिँ याद हुँदैन, त्यही पनि ठिकै छ। अनि यहाँ मलाई यो गर्दाखेरि चाहिँ के गीत याद आयो थाहा छ? त्यो पहिला चाहिँ छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परेको रले ए भन्छन् तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर भन्थे।
तोबा तोबा तोबा, थारा मुड खराब कर दिया।
अहिले त सरकारी जागिर हुनलाई धरा होइन कि के हो? ओके अहिलेको हेरौँ न के चल्छ।
चिया खानुहोस् न, मेरो छोरीले बनाएको। चर्को रहेछ।
नानीलाई पकाउन आउँदैन हो खास चाहिँ?
अलिक जान्दिनन् के छोरीले।
अनि नानीले काम चाहिँ के गर्छन् नि?
मेरो छोरी चाहिँ
किन मेरो ड्याडीलाई सोधेर? मलाई सोध्नुहोस् न, I'm a self independent woman.
ए अनि के गर्छन् नानी?
I'm an influencer.
ल छोरी
म मेरो पाउडर खोजिहालेँ।
ए पर्दैन पर्दैन।
मेरो छोरीको 850 फलोवर छ।
ड्याडी 851 पुगिसक्यो, अघि भर्खर एउटा बढेको।
ए छोरी त्यो मैले अर्को अकाउन्टबाट गरेको। ए मेरो छोरी त सर्वगुण सम्पन्न छे, बरु तपाईँको छोरा के छ?
ए मेरो छोरो त पहिल्यै विदेश जानु मन गर्ने मान्छे होइन, यहीँ ब्याङ्क म्यानेजर छ, महिनाको 50,000 कमाउँछ हजुर।
ओके
चित्त बुझेन हजुर, कुरो अगाडि नबढ मलाई।
होइन यति कमाइरहेछ त तपाईँलाई के चाहियो? के चित्त बुझेन भन्नु त?
होइन यो जाठो चाहिँ को हो? अघिदेखि बिचमा बोलिरहेछ, बुझेन त बुझेन त।
ए उहाँ चाहिँ हाम्रो काका हो कि, बिचरा बुढो भइसक्नुभयो, दम छ।
ए म त लमी भन्न थालिरह, त्यही त भन्छ नि होइन।
एड्स छ, क्यान्सर पनि लास्ट स्टेज पुगिसक्यो, भाग्यले साह्रै ठगेको छ उहाँलाई। तर एउटा कुरा राम्रो भनेको उहाँको अस्ट्रेलियाको चाहिँ पिआर छ है।
ल ज्वाइँ साहबको त आज हो कि भोलि छिटो बिहे गरिहाल्नु पर्यो नि, यतिको छोरी त अब म तपाईँलाई मात्रै दिने हो, तपाईँ त खतरा हुनुहुँदो रहेछ।
ए विदेशी के हो, विदेश पठाउने
साउदी जाँदैछस्, आफ्नो ख्याल गरिस्, राम्रोसँग काम गरिस्।
हुन्छ आमा, तपाईँ पनि आफ्नो ख्याल गर्नु, बुवाको ख्याल राख्नु है।
ल बाबु, ट्याममा खाना खाएस्, छिट्टै फर्केर आऊ।
हस् आमा, म छिट्टै आउँछु। बा तपाईँ चिन्ता नगर्नु बुवा, म आइहाल्छु नि। म साउदी जान्छु, टन्न पैसा कमाउँछु, ऊ आमालाई तिलहरी बनाइदिन्छु, हाम्रो ऋण जति सबै फुक्का गरेर त्यो जग्गा पनि सबै फुक्का गर्छु बुवा, तपाईँ चिन्ता नलिनु है। ल आमा, ल बुवा, आफ्नो ख्याल राख्नु है, म गएँ।
नाउ
छोरो के गर्छस् त? अब तेरो प्लस टू गर्नु सक्यो, अब तँलाई केही टेन्सन छैन, ऋण छैन घरमा, केही छैन, खाना लाउने टेन्सन छैन, त जे गर्छस् भन्, हामी फुल सपोर्ट छौँ, त के गर्छस् ल?
अस्ट्रेलिया जान्छु होला नि होइन?
म ड्याडी म्युजिक गर्छु ड्याडी, गिटार सितार बजाउँछु अनि म म्युजिक स्युजिक गर्दिनँ ड्याडी।
गर्दिनँ,
त छोरो केही प्रेसर लिनु पर्ने क्या, तँलाई फुल फ्रिडम छ, हाम्रो फुल सपोर्ट छ क्या, बाहिर गए पनि देशमै बसे पनि।
म देशमै बस्छु ड्याडी,
अरे सिधै सिधै बाहिर जा भन्नु नि, तर बाहिर जाने ट्रेन्ड एकताका चाहिँ एकदमै चलेको थियो, अहिले चाहिँ अलिकति त्यो होइन कि जस्तो भइरहेछ, किनभने धेरैजनाले आफ्नै बिजनेस खोलिरहेछन् नि त, त्यही भएर अहिले चाहिँ अलिक स्लो डाउन भएको हो कि जस्तो लाग्छ I guess. तर जानेहरू चाहिँ त्यही नै प्रोसेसिङमा छन् क्यारे। हजुरहरू चाहिँ नेपालमै हुनुहुन्छ, अरू बाहिर जानु भएको छ, अरू बाहिर जाने प्रोसेसमा हुनुहुन्छ, प्लिज let me know. जहाँबाट भए पनि भिडियो त हेरिन्छ नि होइन।
म बाहिर जान्छु ड्याडी, अस्ट्रेलिया जान्छु। अस्ट्रेलिया तर फेरि अब जानै मिल्दैन, क्यानाडाको फेरि फाइनेन्सियल पुग्दैन, युएसएको आइएल्स नै पुग्दैन,
त्यसो भए क्यानाडा गर, त्यसो भए युएसए घर, त्यसो भए उहाँ माल्टा घर।
त्यहाँ कमाइ नै हुँदैन।
कहाँ चाहिँ पठाउने यसलाई?
हे ड्याडी, तपाईँले के गर्नु खोज्नु भयो भने जबरजस्ती गर्ने छोरोलाई? मलाई पनि इच्छा हुन्छ नि, म के गर्नु हुन्छ, के हो कसो हुन्छ, मलाई पनि त यो रहर लागेको कुरा खुसी मिल्ने कुरा गर्छु नि त म ड्याडी। कस्तो कुरा गर्नु तपाईँ जबरजस्ती गर्नुहुन्छ मलाई? म तपाईँले भनेको ठाउँमा एक जान्न, दुई जान्न, तिन जान्न।
खायो गोदाइ?
तेरो कतारको मान्छे राम्रो होस्।
ए
ल ल गइहाल गइहाल, प्लेन छुट्छ। त्यही त त्यही त।
कहाँ पठाइदियो?
मेरो छोरो त नि हर्कजी अस्ट्रेलियामा बस्छ, अस्ट्रेलियाको राजधानीमा टोकियोमा।
ए
मेरो छोरो फेरि डक्टर, यति पैसा कमाउँछ।
टोक्यो?
म फोन लगाइहाल्छु भने त्यसलाई के गर्दा पनि अब बिजी होला, त्यही पनि हेरौँ।
मलाई पनि विदेश हिँड्नु ठुलो रहर।
उठाएर छोरो यहाँ अङ्कललाई देखायो त, त्यो अस्ट्रेलियाको स्ट्रिट देखायो त।
ह्या बाउ पस्नु न, टोयलेट पुस्दैछु, भुइँ पुस्ने बाँकी छ।
छ्याट, तपाईँ हाउकुरो गर्ने छोरालाई डक्टर भनेर भुइँ पुस्न लाउने? मेरो छोराले नि ऊ त अमेरिकामा छ, अमेरिकामा। तेरो छाती गाउँभरि कति उच्च बनाएछन् मेरो छोराले, इज्जतदार बनाएछन् मेरो छोराले, कति कमाउँछन्, इन्जिनियर छन् अमेरिकामा।
उच्च चौडा होला नि होइन? के के हो?
तपाईँलाई के थाहा?
कस्तो गाह्रो हुँदो रहेछ भुइँ पुस्न।
यिनीहरूको चाहिँ यो एउटा टी सर्ट हुन्छ जस्तो छ होइन, अलिकति के भन्छ यसलाई, गरिब अनि विरक्त लाग्दो पारामा देखाउनलाई सबै फेरि फेरि लगाउँछ। अस्ति लास्ट टाइम पनि त्यो उसमा होइन, केमा अरे गाउँबाट आएको साथीमा यही टी सर्ट लगाएको थियो हो के अरे केटा भन आउँछ मलाई।
फर्केर आए बा।
त इन्जिनियर थियो नि बा।
यी म्यारेज एन्ड बेबी।
छचरी नै 25-26 वटा, हुन त स्वास्नी नै 5-6 वटा रहेछ। अब चाहिँ तपाईँ रोकिनुपर्छ दाइ।
अब तागत रहन्जेल प्रयास गर्ने भनेर।
त्यस्तो भनेर कहाँ हुन्छ दाइ, छचरी पाएर मात्र भयो, उनीहरूलाई पढाउनु पर्यो। तपाईँले अस्थायी साधन प्रयोग गर्नुपर्छ।
त्यो अरू भन्दा नि के भन्छ, ओए पकेछि, अरू भन्दा नि के भन्छ, केटीको हेल्थमा पनि गाह्रो पर्छ, मेसिन हो र पाइरहनलाई होइन, के के हो।
अब तपाईँ सुई हान्नुहोस्।
अब हानेर त हो नि, नहानेर कहाँ यत्रो।
हैट बुढा, मैले सङ्गिनी सुई भनेको नि, तपाईँलाई त नसबन्दी गर्नु पर्ला जस्तो छ। जसरी हुन्छ तपाईँ रोकिनु चाहिँ पर्यो है दाइ।
हुन्छ हुन्छ, हस् डाक्टर साहब।
रिपोर्ट हेर्दा त तपाईँहरूको बच्चा हुँदैन नि।
ओहो र मिल्दै मिल्दैन डाक्टर साहब, केही उपाय छैन?
अरे
यो त गाह्रै छ, इम्पोसिबल कुरा हो।
बुढी बच्चा हुँदैन रे हाम्रो।
अरे एडप्ट गराओ गाइस, अहिले केही गाह्रो छैन, एडप्ट गरेर आफूले माया गर्ने, एक्चुअल रियल माया गर्ने चाहिँ गराओ होइन। एडप्ट गरेर केही गाह्रो छैन, आफ्नै हो, आफूले हुर्काएपछि आफूलाई माया लाग्छ। के के हो फाइट ओइ, पहिला पहिला त तर खतरा फाइट पर्छ जस्तो लाग्थ्यो होइन त, पुरा हामी बच्चा बेला हुँदाखेरि पुरा ग्याङ ग्याङ फाइट रे, के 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 भयो रे भन्ने हुन्थ्यो। अहिलेको चाहिँ, अहिले त खासै सुन्दैन, के के हो।
ओए रामे, त्यो हर्केले तेरो आली तासिसक्यो।
ए ओके,
ज्याकले तेरो रेडी किसानलाई यसैले काट्छु म। मेरो आली तासी त। ओए बास काट, यसलाई हरियो बासा यही सुताउँछु म। हरियो बासा आज मैले खान सकिनँ भने।
ओ my God,
तिमीहरूले नक्साइरहेछ राड, आइज आइज
ल त छोडिदिए, त छोडिदिए, त छोडिदिए।
ल छोयो, ल ल के
ल मा गाइज हेर्नु त मलाई यसले छोइरहेछ, मा के हो ठुलो कुरो, मा तल माथि देखाइस् के काठमाडौँ
ओके या यो चाहिँ हुन्छ। पहिला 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 चाहिँ होइन पुरै खतरा इन्टेन्स फाइट हुन्छ नि। अहिलेको चाहिँ फाइट हुनुभन्दा अगाडि मोबाइल निक्लिन्छ, अनि मोबाइल निक्लेपछि ल आउनुहोस् भनेर सुरु हुन्छ होइन त।
कति टाढो घर छ मेरो मा।
हो त्यो त पुरानो स्कुल ल्याएर नि त थोत्रो मलाई।
तँ आफू हेर्न दाइसँग भिख मागेर बल्ल बल्ल बाइक ल्याएछ, तेरो थुत्रो हेर्न।
त मलाई के केटीले छोडेर पुरै डिप्रेसनमा औषधि खाएर बसेर देखिरहेछ मलाई।
कसरी थाहा पायो?
हो
हो
आफूलाई होइन, आफूलाई मलाई सानोमा बाउले छोडेर आमाले कन्तीले हाने जस्तो अनुहार चाहिँ कुच्या छ मुला।
म त के मेरो केटा आउँछ अब केटा आउँछ आउँछ
हो
सरी हाँस्नु त हुन्थ्यो तर हाँस्नुतिर।
मेरो केटाहरू नै आउँदैछ, मेरो केटाहरू नै आउँदैछ।
केटा
ओए के भइरहेछ यहाँ?
यसको गल्ती हो, साइलेन्ट यता बालेर यता गइदिन्छ।
यसको गल्ती हो कि यसको गल्ती हो?
होइन, त्यो यसको गल्ती हो, होइन सर,
यसको गल्ती हो। तपाईँ आफै हुनुहुन्छ सर।
ल गाइजहरू तपाईँ राख्यो भन्नु है, म यहाँ लाइभमा छु, जसको कमेन्टमा बढी नाम आउँछ त्यसलाई म चिट काट्छु।
चिट काट्छु रे? चिट काट्ने होइन के, खोरमा हाल्ने हो। पुलिस पनि कस्तो हो। Love and breakup 90s। बोल्न पनि डर थियो यार पहिला त। पोस्ट कार्डमा लभ लेटर लेखिदिन्थ्यो होइन, के कुन वाला थियो रे, roses red skies blue and I love you वाला, त्यो वाला लेख्नु भएको भएन।
ए बिमली, ल तँलाई चिठी राम्रोसँग पढ है।
मेरो प्रिय बिमली, कोहिली जस्तो आवाज, हाँस जस्तो चाल, चन्द्रमा जस्तो
मैले के एक्सपेक्ट गरिरहेको छु थाहा छ त्यो लेटरमा होइन, त्यो अनिसको फेस हुनु क्या, हेर प्रिय भन्नेवाला त्यो हुन्छ त पहिला पहिलाको फिल्ममा।
तारा जस्तो भाल, गुलाब जस्तो मुस्कान, मह जस्तो बोली, तिमी हाँस्दा त दिन नै उज्यालो, हाँस न मन खोली। तिमी त अप्सरा जस्तो सुन्दर, पिरतीले घैँटो भरौँ न, अनि एउटा कुरा तिमी र म सम्भोग गरौँ न।
के लेख्नु भएको नि त्यो चिठीमा?
अब त्यो त तिमी र म जोबन साटौँ न, हुँदैन?
पहिला मेरो घरमा हात माग्न आउनुहोस् न है, अनि बिहेपछि बल्ल।
हात त माग्न आइहाल्छु, अहिलेलाई पिरती गाँस्दै गरौँ न।
मलाई त लाज लाग्छ।
लाज मान्नुपर्छ त भन्न।
6 महिनापछि ब्रेकअप भयो।
नरौ न बिमली, हामीले जति पिरती लायौँ चोखो पिरती लायौँ, तर यो समाज नै त्यस्तै रहेछ। मन मात्रै मिलेर नहुने रहेछ बिमली, यहाँ त जात पनि मिल्नु पर्दो रहेछ।
ओके, मैले त्यही सोचिरहेको थिएँ, अरू के मिल्नु पर्यो त दिमाग आइरहेको थिएँ।
हामीले जति पिरती लायौँ त्यसलाई एउटा मिठो सपना सम्झेर बिर्सिदियो है।
Hi.
Hello.
Are you single?
Yeah, I'm single.
You're looking really nice. I mean, let's hang out, let's go somewhere private, you know?
Let's go at my place. There's nobody at home.
Yeah, let's go.
ए नि लै यति साह्रो फरवर्ड नै भइसक्यो र।
तैँले त के हो केटा यार, तैँले त 6 घन्टामै ब्रेकअप दिएछ, तँलाई के भयो?
बडी काउन्ट नै 1-2 रहेछ क्या, त्यो काम छैन नि त ब्रो, एक्सपिरियन्स आएन नि त ब्रो, के कुरा गरे यार तिमी अहिलेको जेनेरेसनमा एक्सपिरियन्स आएन छोड्दै गयो।
सिधा सिधा भन्नु के भयो?
200 रहेछ बडी काउन्ट अनि सानो भयो।
मैले तँलाई पहिल्यै भनेको क्या, त्यो प्रोफाइल पिक्चर हेरेँ, त्यो कसो कसो थियो त्यो केटीको, साँच्ची प्रोफाइल पो कस्तो मैले बिर्सेँ, त्यो आइडी कसो देखाएर आइडी देखाएर
मा फेरि छोड्न खातेमा
बालले आज कहाँ ल्याइछ राई?
अनि अस्ति साइबरबाट 50 रुपियाँ तिरेर ल्याएको नि।
काटेर बोला न, काट काट काट। ओइ फुच्चे यहाँ आइज।
किड्स। ए ओके।
कालो छोरा अहिले पड्काउँछ।
यसले बोल्नु
आइज तँलाई यहाँ कार्टुन देखाउने आइज।
त के कार्टुन हेर्छस्?
मुभी हेर्छु दादा।
ल आइज यहाँ हेमलिन बाले के के गर्छन्
यसमा त हेमुलिन बाबा नै छैन त।
हेमलिन बा त अनि त्यो बेलुका हेर ल हेर हेर।
के देखाएको यस्तो? म त मम्मीलाई भनिदिन्छु।
मोरा नबनाइ।
मोरा भन्लास।
सही बबाल छ त ब्रो।
ओइ फुच्चे यता आइज।
के रे मुला, कसलाई फुच्चे भने? हुड बोलाएर कुटिदिन्छु नि।
अहिलेको बुढाहरू तर लास्टै खतरा छन् यार, केही एक थोक भन्नु हुँदैन दुई थोक भनेर हिँडिदिन्छ भने, त्यही भएर बोल्नु बोल्नु। तर ज्ञानी ज्ञानीहरू नि छन् है, मैले बिहान बिहान जहिले पनि भेट्छ बुढाहरूलाई, दिदी मैले तपाईँको आज यो भिडियो हेरेँ नि भनेर भन्छ, क्या खुसी लाग्छ मलाई। सबैजना चाहिँ स्कुल जान हुन्छ, अरू स्कुल बसलाई कुरिरहेको हुन्छ होइन, एन्ड त्योबाट चाहिँ खुसी लाग्छ, जे होस् ज्ञानी नै छन् स्टिल कोही कोही भनेर।
भाइ यहाँ आउन। ल मायापछि त उम्रिँदै ती पाएको छ त।
फुच्चे कार्टुन हेर्ने उमेरमा के अनि ठुलो कुरा गर्छस् दाइहरूसँग?
म त एनिमे हेर्छु।
ल मा साइतामाको नयाँ एपिसोड हेर्न आइज।
आइज आइज।
रमाइलो भइरहेको छ।
छ्या, यो त मैले पहिले हेरेको, तिमीहरूले नयाँ काण्ड हेर्ने गरे होइन? म लिङ्क पठाइदिन्छु बेलुका हेर है।
बेब्ररी पृथ्वीनारायण शाह हो के हरिश नारायण शाह?
महाराज,
जस केटाहरूले इफोर्ट चाहिँ हान्छ ल भिडियोमा, ए जस्तो हुन्छ त्यस्तै भन्ने चलन चाहिँ छैन अहिले, खतरा इफोर्ट लाग्छ, मन पर्यो त्यो चाहिँ, नाइस केटा हो।
केही पनि पाएन, हिरन पनि पाएन, बारसिंह पनि पाएन।
अनि के लिएर आयो त?
काली छ महाराज।
ठिक छ।
युद्धको तयारी के छ महाराज?
हाम्रो युद्धको तयारी भनेको यो सिमाना चीनको हो, यो भूभाग भारतको हो। आउँदो एक वर्षमा हामीले यसलाई कब्जा गरेर एकीकरण गर्नुपर्छ। चाहे रगतको खोला बगोस् या मनुष्यको आँखामा आँसु, यहाँ हामी रोक्नेवाला छैनौँ। हाम्रो युद्धको सुरुवात तोप पड्काएर हुन्छ कि कसो?
सही कुरो गरिस् राजा, तैँले सही कुरो गरिस्। पहिले तोप हान्न सुरु गर्ने क्या, अनि भाइ आउँछ नि त।
खै त केटाहरू हन्टिङ गएको भन्थ्यो, खै त
आउँदै होला राई, आउँदै होला, कहाँ गएको नि?
लामो बाह्रसिँगै भेटेन नि लामो।
ए गोर्खा भएपछि क्या ब्रो?
गोर्खा स्ट्रङ लिएर आइज न। म जान्नै अब त हर्केले ल्याउँछ होला।
अहिले
ल हर्केले ल्याउँछ, बस्दै गर्नु त ब्रो यार, कस्तो कुरा गरेर म टोप सोल्ट हेर्छु नि, एक एक बनाउनु न।
ब्रोमा न्युज पनि कस्तो कस्तो आउँछ ब्रो, कहिले आन्दोलन भइरहेको छ, कहिले नेता भागेको भनेको छ, कहिले अब अमेरिकाले कब्जा गर्छ अरे क्या ब्रो। गर्दै हुन्थ्यो मा, बरु विकास त हुन्थ्यो मा।
ठट हावा कुरा गर्छ यार, चाइनाले गर्नुपर्छ कब्जा, चाँडो विकास हुन्छ होइन।
म यो कुरा चाहिँ दिमागमा ठ्याक्कै आइरहेको थियो कि होइन, नेपाल इन्डियाले लान्छ कि चाइनाले लान्छ भन्ने डिबेटमा होइन, धेरैजनाको चाहिँ कसैले लानु हुँदैन, नेपालले राम्रो बनाउँछ भन्ने हदपति मैले सुनेको क्या, चाइनाले लग्यो भने बरु राम्रो विकास त हुन्थ्यो भन्ने वाला कुरा चाहिँ सुनेको छ होइन। अब त्यस्तै हो, नेपालको पोलिटिकल कन्डिसनै त्यस्तै छ, गाह्रै छ, त्यही भएर नि मान्छेको दिमागमा त्यो छिर्या होला होइन, ठिकै हो।
आज पनि बार्बिक्यू सार्बिक्यू गर्ने भन्दै थियो।
कालिज मार्न गइदिनु त ब्रो, कालिज मार्न गइदिने हो क्या?
अब नगर्नु मा लडिहालिन्छ नि, मैले हात खुट्टा भाँच्यो भने कालीले ठुलो भने त झन् खत्तम हुन्छ। आधा फाइनल दाइकोबाट आधा किलो मासु ल्याएछ नि।
टक्क बार्बिक्यू हान्ने।
ए हर्के, यो कच्ची बाटो छ, पिच कहिले होला त हाम्रो गाउँमा? धुलै धुलो छ, सहर पनि धुलै धुलो होला।
अब कहिले बन्नु भने अब नेताहरू सबै भ्रष्टाचार गर्ने, देश पुरै खतम भइसक्यो, कहिले कहिले बन्ला यो देश?
अब बन्ला नि छोराहरूको पालामा त। खै त अब बाटो कच्ची बाटो छ, धुलै धुलो, सहर पनि धुलै धुलो।
अब हेर्न सब भ्रष्टाचार भ्रष्टाचार, नेता सबै खत्तम, अब कहिले बन्ला भने यो देश यार?
अब बन्ला नि छोराहरूको पालामा।
नाइस केटा हो, नाइस। ओके, सो समयसँगै सबै थोक धेरै थोक परिवर्तन भइ नै रहन्छ, तर नेपालमा एक थोक परिवर्तन हुँदैन, त्यो हो पोलिटिकल कन्डिसन। तर अहिले चाहिँ अलिअलि भए नि केही चेन्ज होला कि भन्ने आश छ, तर फेरि त्यही पोलिटिकल गेम्सहरू सुरु हुन्छ जस्तो लागिरहेछ यसो वातावरण हेर्दा होइन। तर हामीले चाहिँ आफ्नो मेन के भन्छ त्यसलाई एन्टी करप्सनको बेला जुन दिमागमा लिएर जेनजी प्रोटेस्ट गरेको थियो नि त्योमा चाहिँ अड्की नै रहनुपर्छ। एन्ड यो कुरालाई चाहिँ हामीले के भन्छ त्यसलाई भोट दिने बेला नि सम्झिरहनुपर्छ, कतिले मान्छेलाई भोट दिनुपर्छ भन्ने लाग्छ, धारणा छ होइन, अफकोर्स दिन्छौँ नि होला भन्ने आश गर्दछु। एन्ड यस, आजलाई चाहिँ यति नै भन्छु। And video was very nice, केटाहरूले मेहनत गर्छ। एन्ड अहिले उनीहरूको 353K subscriber पुगिसक्यो। मैले चाहिँ कतिदेखि सुरु, मैले सायद मलाई याद भएसम्म यस्तै 12-13 हजारदेखि सुरु गरेर होला हेर्नलाई। And yeah, they are doing really well and keep it up guys. अझै राम्रो राम्रो भिडियोहरू आउँछ भन्ने आशा गर्दछु। एन्ड आजलाई चाहिँ म यति नै भन्छु। And thank you for watching with me and I love you all. Take care, stay warm and be hydrated. Okay, tata, bye. I love you all.